यो काँचो शरीर हो हैन, जो पनि मर्छ। अब धनी सुत्ने पनि त्यही माटोमा हो, गरिब सुत्ने पनि त्यही माटोमा हो, मरेपछि जाने घाटैमा हो। हेर्नुहोस् है, कसैलाई चाहिँ अब धनीलाई चाहिँ सुनको बाकसमा हालेर स्वर्ग लग्दैन होला र गरिबलाई चाहिँ लगेर उता सुँगुरको खोर जस्तो गुमा लगेर फाँक्दैन होला। जानै एकै ठाउँमा हो, घाटैमा हो, सुत्ने माटैमा हो, मरेपछि जाने घाटैमा हो। र अनुलाई धेरै नभेटेको भएको थियो र अनुलाई हामी भेट्न आएको छौँ। र अनुको अब पढाइदेखि लिएर घरमा के कस्तो हुँदैछ भनेर हामी यहाँ नजिक बेला बेलामा भेट्न आइरहेको हुन्छौँ र यस्तै छ। र अनुको भाइ बहिनी चाहिँ यतिखेर खेल्न गएछ, कता गएछ। अनु पनि बिरामी भएर भनेकी छिन्। यो सरसफा चाहिँ गर्नुपर्छ अनु। अब यत्रो तिमीलाई अब यो एक हिसाबले त अब पहिलाको घर हेरी त यो बङ्गाल नै भन्नुपर्छ होइन, धेरै राम्रो छ। त्यो तिम्रो भएको छ, राम्रो छ होइन। यसलाई घरलाई सरसफा गर। र अहिलेसम्म पनि हामीले किनभने यो घर बनाउनलाई धेर थोर सबैले सहयोग गर्नुभएको छ होइन। नेपालको 14 अञ्चल 75 जिल्लाको तपाईँको सबै ठाउँ देशैभर बस्ने व्यक्तिहरू दर्शकहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हामीले मनैदेखि सम्झिनुपर्छ, हृदयदेखि धन्यवाद पनि दिनुपर्छ। उहाँहरूको सञ्च बिसञ्चसँगै होइन, उहाँहरूको स्वास्थ्य लाभसँगै के भन्न चाहन्छौ अहिले पनि?
सम्पूर्णले गर्दाखेरि मेरो घर बनेको छ। पहिला कस्तो थियो र अहिले कस्तो बनाएर हजुरहरूले सहयोग गरेर अहिले म यहाँसम्म आएको छु। सकेको घरमा काम गर्छु, भाइ बहिनीलाई स्कुल पठाउने काम गर्छु। हजुरहरूले गरेको आशमा कहिले अधुरो बन्न दिन्न। अनि आज चाहिँ सबैलाई सन्चै होला भन्ने आशा राखेको छु। मलाई पनि सन्चै छ, हल्का ज्वरो आएको हो। हजुरहरू पनि सधैँभरि सन्चो भइदिनु। आज रासन किन्नु पर्ने,
अनि त्यो भएपछि के अरे रासन किन्नुपर्ने?
रासन किन्नु पर्ने
रासन सकियो,
अस्ति 22 गते किनेको, आज एक महिना भयो
सकियो छैन।
छैन। म माथि आउन आँट्दै थिएँ, तपाईँ नै आउनुहुन्छ भनेर बसेको।
ए त्यस्तो भनेपछि अहिले रासन फाक्स भयो। के भयो अरे?
बिहान सक्यो।
बिहान सकियो। सकिनु भन्दा एक दुई दिन अगाडि पो भन्नुपर्छ त नि। अनि अरू के छ नयाँ नौलो?
अरू सबै ठिकै छ, नयाँ नौलो सबै ठिकै छ। स्कुल अहिले बिदा भएको छ, स्कुल 25 गतेदेखि लाग्छ अनि फाइनल इक्जाम चैतमा हो।
अनि अरूभन्दा पनि त्यो स्कुल अब जानुपर्छ, फाइनल इक्जाम चैतमा। यो अब घर चाहिँ अर्कोचोटिबाट एकदमै क्लियर हुनु पर्यो।
हुन्छ।
त्यो भाइ र बहिनी कता कुद्दैछन् त्यो हेर्नु पर्यो। अनि बाहिर यतापट्टि त्यो खाली रहेको जग्गामा यसो अलिअलि खनखान पारेर साग सब्जी रोप्नु पर्यो। यो एकदम सफा हुनु पर्यो क्या। यो अगाडि अगाडि यस्तो यस्तो यो फोहोर हुनु भएन क्या।
हस् हस्
कम्तीमा अनुको घर आउँदाखेरि चडक्क देखिनु पर्यो घर जस्तै। कुरो बुझ्यो नि?
बुझेँ।
फोहोर भयो भने के हुन्छ ल भन त, के पढेको छौ तिमीले?
रोग लाग्छ।
कस्तो खालको रोग लाग्छ होला?
अब सरसफाइ गरेन भने त्यस्तै यस्तै फोहोरमा हुँदाखेरि रुगाखोकी लाग्ने अनि एउटाबाट अर्कोलाई सर्ने, त्यस्तो धेरै रोग लाग्ने।
अनि थाहा रहेछ त। अनि भोलि यो हेर त, झिँगा पनि अहिले आएको छ, अब गर्मी लाग्न थाल्यो, डेङ्गु लाग्छ हेर है। अब मच्छड आउँछ होइन, अनि त्यहाँबाट झिँगा आउँछ। यो झिँगा के हुन्छ भने यो फोहोर भएपछि फोहोरमा बस्ने, उतातिर गुमा टोइलेटहरूमा बस्ने, अनि सुइँ र भातमा टक्क बस्ने भयो भने के हुन्छ
रोग लाग्छ।
हो? अनि रोग लगाएर बिमारी भएपछि कसले उपचार गर्छ?
तपाईँ
मैले? के भन्छ यो अनुले?
अनि के बिमार होइन, रोग नलाग्ने
रोग आफैले ल्याउने गर्ने सफा होइन नि, सफा गर्दा त लाग्दैन नि त।
लाग्दैन। अब त्यो सफा गर्दाखेरि पनि लाग्यो भने
अनि के अरे मैले ठुलो बाले होइन उपचार गरिहाल्नुहुन्छ, ए सफा सफा नगर्ने, रोग लागे पनि ठुलो बा छँदैछ नि भनेर हो।
होइन, त्यस्तो होइन, होइन सके सफा गर्ने अनि त्यहाँदेखिको पछि बिरामी त भइहालिन्छ, पछि कुनै बिरामी ज्वरो आइहाल्यो भने
अनि ठिक छ, त्यो त अटोमेटिक हुने रोगहरूमा त छँदैछ, तर यो सरसफाइ भएन भने अब गर्मी पनि लाग्यो, सरसफाइ भएन भने रोग लाग्छ है।
यस्तोमा चाहिँ होइन।
डेङ्गु आउँछ, मच्छड आउँछ, यो फोहोर हुन्छ। सुग्घर सफामा चाहिँ एनी how यति खतरा हुनु पर्यो नि। मानिलिउँ अनुले त के साह्रो घर टल्काएको भन्ने होस् क्या। ओके, कस्तो होस् अरे?
अनुले त के साह्रो घर टल्काएको।
मान्छे पनि राम्री, मान्छे जस्तै घर पनि राम्रो, त्यस्तै घर सफा टल्काइ पनि राम्रो भन्ने कहिले हुन्छ होला भन त, ठ्याक्कै भन त मलाई।
भोलि।
भोलि? भोलि एक दिन मात्र हुन्छ कि सधैँ हुन्छ?
सधैँ हुन्छ।
भोलिदेखि म भोलि नै हेर्न आउँछु, त्यहाँदेखि सरासरी 5-6 दिन आउनु पऱ्यो, कतिको हुँदो रहेछ है त।
हस्।
म ट्राई हान्छु, हो नि?
हुन्छ। हो।
पक्का यहाँ अगाडि क्यामेरामा हेरेर दर्शकहरूले हेरिरहनु भएको छ, पक्का हो नि?
हो, आउनु।
लु भन्दै दर्शकहरूलाई अस्ति अस्तिदेखि पनि भन्नुभएको छ धेरैजना दर्शकहरूले होइन, तिमीलाई कमेन्टमा पनि भन्नुभएको छ। ल भन त, नमस्ते गरेर भन ल।
नमस्ते। अनि अरू के भन्नु?
मैले फोहोर गरेको थिएँ, अबदेखि भोलि मैले ठुलो बाबालाई वचन दिइसकेको छु होइन, अब म गर्दिनँ भनेर मलाई नभन लु, दर्शकहरूलाई भन लु।
भोलिदेखि आउनुहुन्छ। फोहोर भएको थियो, म भोलिदेखि सफा गर्छु। भोलिदेखि ठुलो बा आउनु हेर्न। आज चाहिँ म बिरामी भएर नगरेको, हिजोदेखि मैले सफा गरेको छु। हिजो अस्ति पनि गरेको थिएँ। ठुलो बा आज आउनुहुन्छ भनेर अघि चाहिँ दिदी बुनुहरू आएर भन्नुभएको थियो। अनि त्यत्तिकै बसिरहेको थिएँ, अरू चाहिँ काम गरेको थिएँ, भाँडाहरू माझेको थिइनँ। हिजो पनि सफा गरेको थिएँ, आउनुभएको थिएन। अनि हिजो रासन किन्न जाऊँ कि भनेको थिएँ, आजलाई पुग्छ होला भनेर भोलि भन्छु भनेर नि आज भनेको। अनि म भोलिदेखि सफा गर्छु।
ल हेर्नुहोस् है, अनुले ट्याक्कै भनिसकेको छ, अब गर्छ गर्दैन अर्को भिडियोमा हामी पक्कै पनि देखाउने नै छौँ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा श्यामबहादुर भुजेल फेसबुकलाई पनि फलो गर्न नबिर्सिनु होला र त्यहाँ नजिक तपाईँको उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दिपिका भुजेल र टिकबहादुर भुजेल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु र एक सब्सक्राइब गरिदिनु भयो भने अनुले भनेको कुरा हो कि होइन, पुग्छ कि पुग्दैन तपाईँहरूलाई हामी पक्कै पनि देखाउने नै छौँ। र अनुको अलिकति घरको यताउताको भिडियोहरू पनि हामी देखाउनेछौँ। भिडियो स्किप नगरिकन हेरिराख्नुहोला र हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि हामी गर्दछौँ। र आज हामी जहाँ कि यहाँ अनुसँग छौँ, अनुको होइन धेरै पछि हामीले भिडियो राखेको छौँ र अनुको के हुँदैछ कसो हुँदैछ भनेर हामीले राखिरहेको हुन्छौँ। त यी बच्चा नै हो, सानो छिन् होइन, सरसफाइ गर, राम्रोसँगले गर भनेर हामीले भन्ने हो। बिचरा उसको अलिकति गार्जन अलिकति ठुलो थियो भने त उसलाई पनि भन्थ्यो होला होइन, उसले गर्न त खोजेको हो, त्यही पनि गर्न सकेको छैन, तर गर्नुपर्छ। सफा गरेन भने तिमीलाई पढाउँदादेखि भने तिमी सफा रह्यौ भने, तिमीले घर सफा भन्यो भने तिम्रो छिमेकी काका काकी अङ्कल आन्टी सबैले सफा गर्न थाल्छ कि। अनि तिमीले गर्न थालेपछि तलतिर फोहोर गर्नु किन गरेको हो? यो त डेङ्गु आउँछ, मच्छर आउँछ, फोहोर भयो भने डेङ्गु आयो भने हामीले उपचार गर्न सकिँदैन, दबाई खान त सकेको छैन, डेङ्गु आएर टोक्यो भने हामीलाई झन् ठुलो रोग लाग्छ भनेर सम्झाउने हो है। तिमी त अब 8 भनेको पनि धेरै पढेको, पहिला पहिला 8 पढेको मान्छेले माविको हेड सर चलाउँथ्यो क्या उहिले उहिले चाहिँ। अहिले त अब धेरै पढ्नुपर्छ, डिग्री नै गर्नुपर्छ होइन, त्यस्तो थियो। र पढ्दैछौ, पढ्नुपर्छ एकदम ध्यान दिएर, कुरो त्यही नै हो। अनुले बुझे भइगयो।
हुन्छ, बुझेँ।
बुझ्यौ कि बुझेनौ? के बुझ्यौ?
सफा गर्नुपर्छ।
ए सफा गर्नुपर्छ भनेर बुझ्यौ? ए त्यति कुरा चाहिँ मैले पनि अहिले बुझेँ ठ्याक्कै। हेर है, र यस्तो छ। अब हामीले यो सबै कुरा देखाएकै छौँ र हेर्नै पर्ने कुरा के छ त भनेपछि एउटा याद आएको छ यहाँपछि, तपाईँहरूलाई त्यो कुरा म देखाउँदैछु। अब गर्मी लाग्यो तपाईँको, अब के हुन्छ भने अब मच्छर लाग्ने, गर्मी हुने लगायत अब हावा हुन्डी होइन, हरेक कुरा पानी पर्नेदेखि लिएर बर्खा लाग्ने सबै हुन्छ होइन। र यो घर बनाएको पनि समथिङ समथिङ अब एक वर्ष हुन हुन लागेको छ। एक वर्षसम्ममा एउटै मात्र हामीले काम यहाँ गर्न नसकेको कुरा छ। के छ त भन्दा यो पछाडि खोला छ, यो खोलामा कहिलेकाहीँ ठुलै बाढी आउँछ। त्यो खोलै छेउमा एउटा रुख छ, त्यो रुख अहिलेसम्म हामीले न त्यसलाई ढाल्न सकेछौँ न काट्न सकेछौँ। त्यो चाहिँ किन भन्नुहुन्छ भने वनको नीति नियम अनुसार हरियो रुख त छुनै मिल्दै मिल्दैन रहेछ होइन, जेसुकैको होस् त्यो त अब धोद्रो छ, एउटा अब कुकाठ पनि हो, तपनि सुकेको पनि चलाउन मिल्दैन रहेछ होइन। धेरैचोटि अब वनको कर्मचारीहरूसँग पनि आग्रह गरियो, त्यो रुख चाहिँ एकदम धोद्रो पनि छ र त्यो रुख चाहिँ केही कथङ्काल हावा हुन्डीले यता फर्काइदिएर ढल्यो भने चाहिँ यो घरहरू चारवटा बनाएको मध्ये कुनै घरमा असर पर्ने पनि देखिन्छ। हामीले धेरै प्रोसेस गरेछौँ र त्यहाँ नजिक थकौलेको झ्याङ यति ठुलो छ कि झ्याप्पै भएको छ, एकपट्टिको हाँगा चाहिँ ढलिसकेको छ र हावा आयो भने पक्कै ढल्ने पनि छ, त्यो पनि देखाउँदैछु। र थकौले भित्र चाहिँ राति राति चितुवा आएर बस्छ भनेर पनि हामीले सुनेको छौँ। पहिलाको चितुवा आएर बस्छ अरे त्यहाँ, फेरि लग्ला नि
हो, त्यो चितुवालाई त अलिक
अनु तर्सेर यतातिर काइयो पनि यहाँ झरेछ, त्यहाँ चितुवा आउँछ अरे, देखेको नदेखेको?
देखेको छैन।
देखेको छैन? अस्ति कसले चढ्दै गरेर देखेको अरे त्यो झ्यामभित्र सानो सानो खालको त्यो कुकुर जस्तै, अँ त्यो पहिला मारेको थियो नि यहाँ, हो त्यस्तै खालको।
हो क्या। अस्ति अनि यहाँ त्यो एउटा त मारेर त्यहाँ त्यो त मऱ्यो
त्यो पहिला यहाँ माथि पनि बस्दो रहेछ क्या, देखेको हामीले यहाँ नजिक उसमा चिलाउनेमा।
त्यो चिलाउनेमा छ।
अँ यो चिलाउने अहिले चाहिँ यो थकौलेको झ्याङमा सरेको छ भनेर मैले अस्ति केटाहरूले यहाँ देखेको थियो, त्यहाँ सरे।
अहिले यता सरेको छ।
र चितुवा कहाँ बसेछ हेर्न जाउँ ल, होइन
त्यो चाहिँ यो चाहिँ ठुलो भयो।
ल होइन त यहाँ जाउँ त, बा कता कता के पो भइहाल्यो कि। हामीले अब अनुको घर यसरी देखाउँदैछौँ। यहाँ नजिक हामीले फुलसुल ल्याएर रोपेको थियौँ तर फुल फुलेन, मरो। हेर फुल फुल्नु पर उताबाट सजिलो त छ हो, बाटो पनि उताबाट छ।
यताबाट भन्दा उताबाट सजिलो छ बाटो क्या, यताबाट।
माथिबाट गर्दा पनि
होइन यतैबाट जाने। घरको पनि एकचोटि हामीले कस्तो कस्तो भएको छ हेर्नु पऱ्यो नि त। हेर यो यसो यो धुनुपर्छ है अनु, यो धोएर सुकाउने हो।
हुन्छ।
यस्तो गऱ्यो भने यो टिक्दैन। यता हो, यो किन टिक्दैन भने तिमीले हरेक कुरा आफूले जतन गरेन भने टिक्दैन। अनि यिनीहरू पनि यो सफा गर्ने उसले त्यो हुन्छ नि, ऊ कपडा भिजाएर है। अनि उयो हेर त यसलाई के भन्छ अरे उयोलाई,
कुनलाई?
अनि यो चाहिँ फ्याँकिदिइहाल्ने यतातिर। यो कसले दिनुभएको हेर त उहाँ यत्रो खुसी भएर। अनि यस्तो ए केरा पनि ठुल्ठुलो भएछ नि त, यता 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 झर,
पछाडि चाहिँ कसले
कहाँ कहाँ हगो हो र? मैले टिक्दै टिक्दै त्यो कसले यो कसले हगेको?
खोइ
अनि यो घरमा यसरी हगेपछि हुन्छ? यो टोइलेट छैन, यो यसरी हगेर हुन्छ त? हेर त यो फोहोर हो, यस्तै भयो भने चाहिँ फोहोर आउँछ।
खोइ मैले देखेकै छैन।
यो त सबै हगेको छ।
म यता आएकै छैन उताबाट।
ऊ यहाँ पनि मामा ती ऊ भुसुन
यो यिनीहरूकै काम हो,
यो हग्नु भएन, यो हग्नु,
त्यो
यो यिनीहरूकै काम हो।
यो टोइलेट छैन।
ऊ तिनीहरू होला, मैले होइन।
यस्तो हेर यो फोहोर, यो सिटा सिटी यस्तो गर्नु कराउनु पऱ्यो भन्नु यहाँ। अनि यहाँ यो हेर त, यो यहाँ त यो त गर्दैछ, यो पछाडि गुनै गु छ त यार। घाँटीभित्र गुमा पसेको भुसुना पसेको क्या
छ्या
साँच्चै स्वाट्टै पस्यो यार, मासु खान पाइन्छ कि क्या हो?
छ्या, गुमा छिरेको भन्छु।
गुमा छिरेको भुसुनै पस्यो क्या स्वाट्टै। धत्। हेर अनु, त्यो कसले हगो, मलाई आची खुवायो, यहाँ भुसिना पस्यो यहाँ।
छ्या,
त्यस्तो यस्तो गर्नु भएन।
मलाई थाहा छैन नि त त्यो, म गएको।
र अनुको घर पछाडि टक्कै जहाँ देख्न सक्नुहुन्छ यो ठुलो रुख,
म पनि त्यहाँ आउनु छु त।
यो रुख यहाँ हो, यहाँ चितुवा हेर्नुपर्छ। यो रुख छ हेर, यो रुखको फेद हामीले पहिले देखाएको थियौँ यहाँ नजिक होइन। यो दुलो छ पुरै, यो खोला छ। यो रुख उता अर्को सामुदायिक पर्छ, यता अर्को सामुदायिक। यो रुखलाई ढाल्न धेरै प्रोसेसमा गयौँ तर प्रोसेसहरू भएको छैन। तर यो झ्याम्मा छ। यो माथि यतापट्टि एउटा हाँगा थियो, त्यो हाँगा चाहिँ भाँचिएर योभन्दा 3-4 महिना अगाडि झऱ्यो र यो चाहिँ पुरै रुख उता ढल्केको हाँगा उता छ। यो अहिले यो थकौलेको झ्याङ छ, धेरै छ यो भित्र। र माथि चाहिँ यहाँबाट एउटा त्यो सानो निगाले जस्तो यो लहरै लहराबाट चढेर मस्तसँगले ऊ त्यहाँ बस्छ भनेको छ है।
गर्छ, कराउँछ।
कराउँछ, यहाँभित्र बस्छ भनेको छ। अनि यो पनि यसपालि हावा आयो भने चाहिँ पक्का पनि लड्छ।
चर्च।
हेर अनु, तर कता लड्छ यो भन्ने चाहिँ थाहा छैन।
यो त कतिपल्ट भइसक्यो,
तिम्रो घरतिर लड्यो भने त बर्बादै पार्छ नि फेरि।
जति भन्दा पनि लागेको छैन। यो के गर्नु त,
घर मात्र बर्बाद होइन, राति लड्यो भने त यसले मान्छे पनि बर्बाद पार्छ, बुझ्यौ?
आखिर सुकेको रुख हो, त्यो एउटा थकौले मात्रै छ हरियो, नभए यो त सुकेको रुख हो।
त्यहाँ मुनि त सबै भइसक्यो अब।
ऊ यहाँ मुनि मुनि हेर न, खोलाले काटेर यो ढुवाङ भइसकेको छ। अनि माथि चाहिँ यत्रो लोड छ क्या, यो घाँसको लोड छ नि त है, त्यस्तो छ। र माथि चाहिँ यस्तो छ, यहाँ धेरै गु गनायो, मेरो घाँटीभित्र के जाति पसो है। र अब यसको चाहिँ अलिकति राज्यले पनि अलिकति ध्यान दिनु पर्यो। र यो तपाईँको रुख काट्न ओर्नदेखि लिएर सम्पूर्ण कुरा गर्नलाई चाहिँ यसको अलिकति अब यो सुकी पनि सकेको छ यो रुखलाई होइन, यो बाहिरबाट चाहिँ ऊ मात्र हो त्यस्तो छ। र यस्तो छ। अब यतातिर यो कतिवटा फुल चाहिँ बाँच्न सफल भयो र कतिवटा मर्न सफल भयो यहाँनिर?
थुप्रो मरिसक्यो छैन।
थुप्रो मरिसक्यो। र यस्तो छ हामीले बनाइदिएको घर यही हो, चडक्कै छ तर अलिकति सुगर सफा कमी छ। अब मैले फेरि अन्तिममा जाँदा अनुलाई भने तिम्रो भाइ बहिनी काका काकीको छोराछोरी बाजे बजै अङ्कल आन्टी को छ? टोयलेट तल पनि बनाएको छ एउटा, हामीले नै बनाइदिया हो, त्यो पनि पछाडि पछाडि केही उहाँहरूले बनाए पनि हामीले सपोर्ट गरिदिएर इँटा सिटा एकजना हाम्रो अस्ट्रेलिया कि कहाँबाट दिदी अनु नै नाम भएको दिदी हुनुहुन्थ्यो, मैले सायद अहिले बिर्सिसकेँ होला त्यो नाम चाहिँ, उहाँले पछाडिबाट इँटा किनिदिने पैसा हालिदिएर त्यो टोयलेटको पनि हामीले बनाइदिया हो।
खोइ
त्यहाँ टोयलेटमा प्रयोग गर्नु पर्यो र अर्को भएन भने तिम्रो टोयलेटमा आएर पनि प्रयोग गर्नु पर्यो।
मैले त प्रयोग गर्नु भनेको दिसा पिसाब गर्नु भएन।
पछाडि के गर्न पाइएन? हग्न पाइएन। कुरो बुझ्यौ नि? के गर्न पाइएन अरे अनु भन त,
ए बुनुहरूले हो क्या, हाम्रो त कहिले कसैले पनि त्यसो गरेन।
के गर्न पाइएन भन त?
दिसा पिसाब गर्नु पाएन।
हो, यसरी दिसा पिसाब पछाडि गर्न पाइएन। त्यसले के हुन्छ, यो पछाडि अगाडि आएर तिमी टक्कसँगले उसमा टेबलमा बस्छौ अनि त्यहाँबाट भात खान्छौ, झिँगा आएर हरियो ट्याक्क बस्छ, भुसुना आएर ट्याक्क बस्छ, गुमा बसेर त्यहाँ बसेको त कसरी खानु हौ, खाइन्छ? अनि हेर त त्यो फोहोर पछाडि त्यो रुख हेर्न जाँदा त्यत्रो फोहोर देखियो। गर्दा गर्दै अर्को कुरा त के हो भने मेरै अब भरे म बिरामी हुन्छु कि मेरो त भुसुना स्वाट्ट भित्र पस्यो, गुमा बसेको हेर त, ए अहिलेसम्म थुकथुकी लागिरहेछ। अनि फेरि म अर्कोचोटि अब यो गुमा बसेको भुसुना झिँगा खान भिडियो बनाउन आउँछु होला त। अनुले कि यो भगाउनलाई यसो गरेको हो, यो ठुलो बाहरू यहाँ नआउनु भिडियो बनाउनलाई भनेर भगाउनलाई हो कि क्या?
होइन, मलाई थाहा थिएन त्यो। होइन, म त्यस्तो गर्दिनँ, मलाई थाहा त छैन।
हेर अहिलेसम्म थुकथुकी लागिरह।
थाहा छैन भन्ने कुरै छैन क्या। तिम्रो घर हो नि त, अरूको घरमा हामी गएको होइन, आफ्नो घर वरिपरि सरसफाइ गर्नु पर्यो क्या।
अब तिम्रो घर हो, तिम्रो घरको अब पेटीमा हग्दिया छ त नि, अनि पेटी पेटीमा फोहोर छ, यो यस्तो छ, यो यस्तो।
साह्रै भएन है अनु, यो अति यो त
अर्कोचोटि आउँदा यो क्लियर बरु उहाँ बाजे बजैको अलिक राम्रो छ। हेर है अनु, बाजे बजैको पनि घर देखाऊँ हामी घर, यति फोहोर छ तिम्रो जति।
त्यो बुनुहरूले हो क्या, हाम्रो नराम्रो।
हेरौँ त एकचोटि, लु आऊ आऊ हेरिहाल्यो यहाँ आएपछि बाजे बजैको हेरौँ त। तिम्रो भन्दा त अलिकति केही चाहिँ छ कि जस्तो। हेर दाउरा यसरी चाङ्ला छ, बाजे बजै बुढा बुढा भए पनि यता हुँदी अलिअलि चाहिँ ए हेर त यता उता बरु अलिअलि सफा गरेछ, उहाँ चुलो छ, यहाँ धाराहरू छ यस्तो यस्तो। अब यहाँ भित्र जाने हो भने तिम्रो भन्दा चाहिँ बरु सफै देख्छु म। ल हेर यता एकचोटि यहाँ देखाउँ त लु, नपत्याए लु हेर ल। बाजे बजैले एकै ठाउँ गरे पनि यी भात सात त अलिक छैन नि, यो ग्यास स्यास त बुढापाकाले अलिक पुस्न गएको छैन। हेर भित्र अलिक केही सफै छ क्या यस्तो पुरानो घरमा। हेर कुखुरा पारेर हेर, अन्डा यहाँ हेर न, अन्डा बाजे बजैले हेर त यी यहाँ अन्डा यी मेहनत गरिरहेछन् बाजे बजैले, यस्तो छ है। अनि यस्तो भएको हिसाबले हेर यी बजैले बरु गरिरहेछ, बजैसँग पनि केही कुरा सिक। अरू केही भन्नु छ दर्शकहरूलाई?
छैन
छ भने भनिदेऊ,
छैन के
म कति कराउँछु नि केटाकेटीहरूलाई।
छैन? ल अनुको केही भन्नु छैन अरे, छ भने फेरि तपाईँहरूमाझ फेरि अर्को भिडियो लिएर हामी आउने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते, सेवानुङ।